लमजुङमा बाढी पहिरोको वितण्डा, दुई बालबालिका सहित 4 जनाको घर बगाएर मृत्यु। देशैभरि भीषण वर्षाको सम्भावना, सतर्कता रहन मौसम विभागको आग्रह, जतिखेर जे पनि हुन सक्ने। लागु औषधको समस्या विकराल भयो, नियन्त्रणका लागि विशेष कार्यक्रम ल्याउँछौँ, गृहमन्त्री रवि लामिछाने। मोरङमा सबैभन्दा धेरै वर्षा, 24 घण्टामा कति पर्यो, धनगढी पुरै डुबान। दिल्लीका मुख्यमन्त्री केजरीवाल अदालतबाट पक्राउ। कपिलवस्तुमा चट्याङ लागेर 2 जनाको मृत्यु, कैलालीमा पनि चट्याङ लागेर 2 जनाको मृत्यु। तिलोत्तमामा खानेपानी समस्या तिर्खा मेटाउँदै समाजसेवी महिलाहरू। राष्ट्रपति रामचन्द्र पौडेल र चिनिया उप विदेश मन्त्रीको शीतल निवासमा विशेष भेटवार्ता, के के विषयमा भयो कुराकानी, यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। एकीकृत समाजवादीलाई टुक्राउने कसरतसँगै प्रचण्डले फेरि विश्वासको मत लिनुपर्ने परिस्थिति। नेपाल आइडल विजेता करण परिवारलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए गिटार उपहार। गिटार दिँदै प्रचण्डले भने, देशको प्रतिष्ठा बढाउन मेहनत गर्नुहोस्। नेपाल र चीनबीच कूटनीतिक परामर्श संयन्त्रको बैठक सम्पन्न। कोभिडले थप 2 लाख नेपाली कामदार लैजाने भएको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि बोली, बजेट राम्रो भएकाले बहुमतले पास भयो। एकीकृत समाजवादीको भावी नेतृत्वमा रस्साकसी, वृद्ध पुस्तालाई टक्कर दिन घनश्याम भूषाल पनि अगाडि। समाजवादी आन्दोलनको नयाँ प्रवाह सुरु भएको झलनाथ खनालको भनाई। कम्युनिस्ट आन्दोलनमा विद्रोहको ज्वाला दन्काएको नेपालको दाबी। म जादुगर हो भने जसरी उफ्रिन प्रधानमन्त्रीलाई छाडौँ, हामी पार्टी बनाऊ, गगन कुमार थापा। कक्षा 10 एसई अपडेट। 1 बजे बसेको बैठकले निकाल्यो यस्तो निष्कर्ष। तयारी पुरा भई अहिले एकछिनमा नतिजा सार्वजनिक गर्दै एसी हेर्न सकिने एसीको नतिजा यसरी हेर्न सकिन्छ। भीषण वर्षासँगै धनगढी बन्यो जलमग्न। धनगढीमा चट्याङ लागेर 3 बालबालिका घाइते। कास्कीमा पहिरोले 2 बालबालिकाको मृत्यु। चट्याङ लागेर एकै दिन 5 जनाको ज्यान गयो। र जीवी राईको लोकेसन पत्ता लगाएको छु भन्दै फुटुनी लाउने रवि लामिछाने किन भए चुप, यसबारेमा पनि जानकारी। झलनाथ खनालको नाम जोडिएको सर्प पालन प्रतिष्ठानमा भ्रष्टाचार, तत्कालीन मन्त्रीसहित 5 जना दोषी ठहर। यी प्रदेशमा आज भीषण वर्षा, सजग रहन महाशाखाको आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ अन्तिम साता नै जनमत र नागरिक उन्मुक्ति पार्टी नाउपालाई सरकारमा ल्याउन चाहे पनि सफल भएको थिएन। सरकारको मजबुतीका लागि यी दुई दललाई प्रधानमन्त्रीले भित्राउन चाहे पनि त्यसमा सत्ता साझेदार दल नेकपा एमाले बाधक बन्यो। कुनै मन्त्रालय खाली नभएकाले जनमत र नाउपालाई सरकारमा सहभागी गराउन भएकै मन्त्री फिर्ता बोलाउनु पर्नेमा एमाले सहमत भएन। अहिले आएर भने एमाले मन्त्रालय खाली गर्न तयार भएको छ। दायरा विस्तार गरेर सरकारलाई बलियो बनाउन आफूहरू तयार रहेको एमाले उपमहासचिव प्रदीप कुमार गेवालले जानकारी दिएका छन्। मन्त्री परिषद हेरफेर गर्ने विषय सकारात्मक ढङ्गले अगाडि बढेको छ। प्रधानमन्त्रीले पहल लिइराख्नु भएको छ, त्यसमा अध्यक्ष केपी शर्मा ओलीले पनि सघाइराख्नु भएको छ। मन्त्रालय खाली गर्ने सन्दर्भमा उनले भने, त्यसका लागि हामी तयार नै छौँ। सरकारको दायरा विस्तार गर्नुपर्छ, बलियो बनाउनुपर्छ भन्ने नै छ। मन्त्रालय खाली गर्न एमाले तयार भएसँगै सरकारमा जनमत र नाउपाको प्रवेश करिब निश्चित भएको छ। अर्को एक मन्त्री आफ्नै पार्टी माओवादीबाट फिर्ता बोलाउने प्रधानमन्त्री प्रचण्डको योजना छ। कसलाई फिर्ता बोलाउने भन्नेमा भने एमाले र माओवादी दुवै दल निष्कर्षमा पुगिसकेका छैनन्। यद्यपि एमालेबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी भगवती चौधरीलाई फिर्ता बोलाउने चर्चा छ। माओवादीबाट दुई मन्त्रीको नाम फिर्ता बोलाइसक्ने सूचीमा छ। माओवादीका एक पदाधिकारीका अनुसार सञ्चार मन्त्री रेखा शर्मा र पर्यटन मन्त्री हितबहादुर तामाङ मध्ये एकलाई फिर्ता बोलाइनेछ। उनले भने सञ्चार मन्त्री रेखा वा पर्यटन मन्त्री यी नै दुई मध्ये एउटालाई फिर्ता बोलाउने कुरा छ। जनमत र नाउपालाई सरकारमा सहभागी गराउने सत्तारूढ दलहरू एकमत भए।
पनि मन्त्री परिषद हेरफेर कहिलेसम्म हुन्छ भन्ने निश्चित भइसकेको छैन। माओवादी सचिव देवेन्द्र पौडेलले भर्खरै मात्रै बजेट पारित भएकाले बल्ल अब प्रधानमन्त्रीले छलफल सुरु गर्ने बताउँछन्। अहिले केही भइहालेको अवस्था छैन, बल्ल अब प्रधानमन्त्रीले छलफल अगाडि बढाउँदै हुनुहुन्छ। त्यसो त सरकारमा सामेल हुन लागेको जनमतको मन्त्री परिषद हेरफेर हुन झण्डै साउन लाग्ने देखिन्छ। वर्तमान सत्ता समीकरणमा सहभागी हुन उसले सुरुदेखि नै मधेस सरकारको नेतृत्व पाउनुपर्ने अडान राख्दै आएको थियो। सोही अनुसार 25 जेठमा जनमतका सतीश सिंह मुख्यमन्त्री बने। उनले विश्वासको मत भने लिएका छैनन्। अब मुख्यमन्त्री सिंहले विश्वासको मत पाएपछि मात्रै संघ सरकारमा सहभागी हुने जनमतका उपाध्यक्ष अब्दुल खान बताउँछन्। मधेस प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिइसक्नु भएको छैन। उहाँले 24 गतेभित्र विश्वासको मत लिनुहुन्छ, त्यसपछि टुङ्गो लाग्छ हाम्रो, उनले भने। अर्को कुरा, सरकारले पहिला मन्त्रालय खाली गरेर आधिकारिक पत्र पठाउनु पर्यो। हामीले त एकै दिनमा टुङ्गो लगाइहाल्छौँ, समस्या छैन। सरकारको सुस्तता र जनमतको अडानका कारण मन्त्री परिषद हेरफेर तत्काल भने नहुने देखिन्छ। स्रोतका अनुसार मन्त्री परिषद हेरफेर हुन साउन लाग्ने देखिन्छ। यसअघि सत्ता गठबन्धनले उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्रालय लिएर आफै सरकारमा आउन जनमत अध्यक्ष सीके राउतलाई प्रस्ताव गरेको थियो। खास गरी एमाले अध्यक्ष ओलीले उनलाई उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बन्न गृहमन्त्री लामिछाने मार्फत प्रस्ताव गरेका थिए। त्यसमा अध्यक्ष राउत तयार भइसकेका छैनन्। अब कुन मन्त्रालय लिएर कसलाई सरकारमा पठाउने भन्ने विषयमा आधिकारिक प्रस्ताव आएपछि टुङ्गो लगाउने उपाध्यक्ष खानले जानकारी दिए। यसअघि उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्रीको प्रस्ताव आए पनि आधिकारिक होइन, कसैको भर गरेर हुँदैन। अब आधिकारिक रूपमा आइसकेपछि पार्टीमा छलफल गरेर सरकारमा जान्छौँ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका महामन्त्री मुकुल ढकालले पार्टीको हालत अत्यन्तै नाजुक रहेको औलाएका छन्। 39 जिल्ला पुगेर उनले तयार पारेको समीक्षा यात्राको प्रतिवेदनमा उनले पार्टीको पक्षमा जनमत नै नभएको भन्दै यस्तै हिसाबले अगाडि बढे विवेकशील साझा पार्टी जस्तो हालत हुने विश्लेषण गरेका छन्। सभापति रवि लामिछानेलाई बुझाउन तयार पारिएको उक्त प्रतिवेदनमा ढकालले पार्टी अहिलेकै अवस्थामा निर्वाचनमा गए प्रत्यक्षमा 1-2 सिट जित्न पनि हम्मे हम्मे पर्ने गम्भीर चिन्ता औलाएका छन्। महामन्त्री ढकालले प्रतिवेदनमा उल्लेख गरेका छन्, आज पार्टीको वर्तमान भनेको जनमत छैन, जनमत कति छ त्यसको आधारमा आज नै चुनाव हुने हो भने पार्टी हम्मे हम्मे तरिकाले राष्ट्रिय पार्टी बन्ला र प्रत्यक्षमा 1-2 सिट जित्ला। भोलिका दिनहरूमा आजकै स्थिति अनुसार अगाडि बढे पार्टीको हालत विवेकशीलको जस्तो हुनेछ। महामन्त्री ढकालले पार्टीप्रतिको माया र चिन्ताले नै आफूले गम्भीर भएको यथार्थ समस्याको कुरा प्रतिवेदनमा उठाएको बताएका छन्। पार्टीबाट आफूलाई घोक्राएर निकाल्न सक्ने भए पनि पार्टीको जीवनका लागि आफूले जोखिम उठाएको उनको भनाइ छ। भोलि दुर्घटना हुँदैछ भन्ने भन्दा मेरो महामन्त्री पदको मृत्यु पनि हुन सक्छ वा मलाई घोक्र्याएर पार्टीबाट निकाल्न पनि सक्छन्। मेरो आगामी राजनीतिक जीवनको लागि यो घातक साबित हुनेछ। तथापि यो पटक कृष्णको बाणीभन्दा एउटा धुन मभित्र गुन्जियो, म मरे पनि मेरो पार्टी बाँचिराखोस्। दर्शक महानुभाव, त्यसैगरी सहकारी संस्थाको बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम प्रवाह भएका सहकारीको कागजपत्र झिकाउने निर्णय गरेको छ। समितिको बुधबार बसेको बैठकले कार्यविधिको अनुसूची 2 मा रहेका 9वटा सहकारी संस्थाहरूको कागजात माग गर्ने निर्णय गरेको हो। समितिका सभापति सूर्यबहादुर थापाले अनुसूची 2 मा रहेका आइडिएल यमुना बहुद्देश्यीय संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था, सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी र स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाहरूका कागजात झिकाउने निर्णय भएको जानकारी दिएका छन्। हामीले अनुसूची 2 मा रहेका 9वटा सहकारी संस्थाहरूका सन्दर्भमा हामीले सम्बन्धित निकायहरूबाट कागजात माग गर्ने निर्णय गरेका छौँ। ती सहकारीहरूको पछिल्लो साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरीक्षण समिति र त्यसको प्रतिवेदन, अन्य आवश्यक वित्तीय विवरणहरू र विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा रकम प्रवाह भएको रकमको स्थिति समेत हामीले 6वटा बुँदासहित 9वटा सहकारीहरूको कागजात माग गर्ने निर्णय गरेका छौँ। उनले भने, गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सन्दर्भमा हाम्रो चासो केन्द्रित भएको छ। हामीलाई टिओआरमा कार्यदेशमा पनि त्यही कुरा उल्लेख छ, हामी त्यसमा अडिग भएका छौँ। यस अघिका छानबिन समिति आयोगहरूका प्रतिवेदन प्राप्त भएका छन्। समितिले सहकारी क्षेत्रका ज्ञाता पूर्व मन्त्री, सहकारी विकास बोर्डका तत्कालीन अध्यक्ष दीपक प्रसाद बास्कोटा र पूर्व मन्त्री सहकारी सङ्घ महासङ्घका पूर्व अध्यक्ष केशव प्रसाद बडालसँग पनि छलफल गरेको थियो।
दर्शक महानुभाव, त्यसगरी सहकारी ठगी प्रकरणमा जोडेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गरिएको रिटमा महाधिवक्ता दिनमणि पोखरेलले लिखित जवाब पेश गर्दै खारेज गर्नुपर्ने माग गरेका छन्। महाधिवक्ता पोखरेलले सर्वोच्चमा पेश गरेको लिखित जवाबमा निवेदकको उक्त विषयमा सार्थक सम्बन्ध र सरकार नै नरहेको जिकिर गरिएको छ। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट हेर्दा हेर्दैमा रहेको छ। न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा पेशी रहेको सो मुद्दा असार 7 गतेदेखि हेर्दा हेर्दैमा रहेको हो। निवेदनको अर्को पेशी असार 18 गते रहेको छ। उक्त दिन सर्वोच्च अदालतले बहस सकेमा अन्तिम निर्णय सुनाउनेछ। महाधिवक्ता पोखरेलले रिट खारेजीका साथै कार्यालयको पत्रको पनि बचाउ गरेका छन्। उनले सूचनाको हक सम्बन्धी ऐन र नेपालको संविधानको धारा अनुसार सूचनाको हक दिएको र सोही अन्तर्गत लामिछानेका विषयमा भएका कार्यहरूको जानकारी मात्रै उपलब्ध गराएको भन्दै क्लिन चिट नभई तत्कालीन समयमा भएका सूचनाहरूको जानकारी मात्र दिएको दावी गरेका छन्। रिट निवेदकले उठान गरेको मुख्य विषयवस्तु सहकारी ठगी मुद्दाको अनुसन्धान कार्यसँग सम्बन्धित रहे तापनि उक्त विषयसँग निवेदनको सार्थक सम्बन्ध र तात्विक सरोकार रहेको र सम्बन्धित पीडितहरूको प्रतिनिधित्व गर्न सक्षम रहेको कुराको आधारहरू खुलाउन सकेको स्थिति नदेखिँदा निवेदकको हतदैया स्थापित भएको देखिँदैन, पोखरेलको लिखित जवाफमा भनिएको छ। निवेदकले उठान गरेको विषयमा पैदा भएको ठोस कानुनी वा संवैधानिक विवाद समेत स्पष्ट रहेको छैन। सार्वजनिक सरोकार निहित मुद्दाको सन्दर्भमा सर्वोच्च अदालतबाट पटक पटक व्याख्या हुँदै आएकोमा जुन कार्यबाट असर पर्ने सरकारवाला भनी इङ्गित गर्न खोजेको मात्र देखिन्छ। सरकारवाला वर्ग वा समूह स्वयं नै न्यायिक उपचारका लागि अदालत समक्ष आउन सक्ने अवस्था छँदाछँदै त्यस्तो सक्षम वर्ग वा समूहको तर्फबाट अर्को कुनै व्यक्तिको सार्वजनिक सरोकार विवाद नहुने पर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी एकीकृत समाजवादी पार्टीको भावी नेतृत्वका लागि वरिष्ठ नेता झलनाथ खनाल र महासचिव रहेका घनश्याम भूषालबीच सहमति भएसँगै माधव कुमार नेपाल सङ्कटमा परेका छन्। पार्टीको पहिलो महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्न नेपाल सक्रिय भइरहँदा अध्यक्षमा खनाल र भूषालले समेत दावी पेश गरेका थिए। त्रिपक्षीय प्रतिस्पर्धा भएमा नेपाल बलियो अवस्थामा रहेकोमा बुधबार एकाएक खनालले भूषाललाई अध्यक्षमा समर्थक गरेपछि भने नेपालले चुनौती सामना गर्नुपर्ने देखिन्छ। एमाले हुँदा नै खनाल र नेपालबीच पार्टीभित्र सबै प्रतिस्पर्धा देखिँदै आएको थियो। खनाल पार्टीको अध्यक्ष हुँदा गिरिजाप्रसाद कोइरालाको सहयोगमा नेपाल प्रधानमन्त्री बनेपछि दुवैको दूरी बढेको हो। 2064 सालको संविधान सभा निर्वाचनमा एमाले पराजित भएपछि नेपालले अध्यक्ष पदबाट राजीनामा दिएका थिए। खनाल नेतृत्वमा पुगेका थिए। बुटोलमा भएको एमालेको 8औं महाधिवेशनमा खनाल कार्यकारी अध्यक्षमा निर्वाचित भए। त्यो बेलामा नेपालले ओलीलाई साथ दिएका थिए। पार्टी अध्यक्ष खनाल भए पनि काङ्ग्रेसले नेपाललाई साथ दिएपछि उनले प्रधानमन्त्री भए, तर नेपाल नेतृत्वको सरकार लामो समय भने जान सकेन। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। लमजुङमा पहिरोमा परेर 5 जनाको मृत्यु भएको छ। कोलोहला सोथर गाउँपालिका 3 बगुममा पहिरोमा परी बेपत्ता 4 जनाको शव फेला परेसँगै मृत्यु हुनेको संख्या 5 पुगेको हो। बगुममा घरमाथिबाट खसेको पहिरोमा परेर 67 वर्षका रुद्रमान गुरुङ, 36 वर्षकी पञ्चकुमारी गुरुङ, 8 वर्षकी इच्छा गुरुङ र 5 वर्षकी निशा गुरुङको मृत्यु भएको छ। पहिरोले 3 घरलाई पूर्ण रूपमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय लमजुङले जानकारी दिएको छ। मृत्यु हुनेहरूमा एकै परिवारका रहेका छन्, तर छुट्टा छुट्टै घरमा बस्दै आएका थिए। त्यस्तै लमजुङकै दोर्दी गाउँपालिका 9 सुनार गाउँमा पनि घरमाथिबाट पहिरो खस्दा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मङ्गलबार रातिदेखि परेको अविरल वर्षाले पहिरो खस्दा 16 वर्षीय विकल सुनारको मृत्यु भएको हो। उनका दाई 18 वर्षीय विमल सुनार घाइते भएका छन्। घाइते विमलको जिल्ला अस्पताल लमजुङमा उपचार भइराखेको छ। घाइते दुवैजनालाई उपचारका लागि बुधबार 7 बजे बेसी सहरको जिल्ला अस्पतालमा ल्याइएको थियो। अस्पताल पुर्याउन बित्तिकै विकललाई चिकित्सकले मृत घोषणा गरेका थिए। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आइडल विजेता कर्ण परिवारलाई आज बिहान प्रधानमन्त्री निवास बालुवाटार बोलाएर बधाई दिएका छन्। उक्त अवसरमा उनले विजेता परिवारलाई गिटार उपहार दिएका छन्। प्रधानमन्त्री दाहालले विजेता कर्ण परिवारलाई बधाई दिँदै सङ्गीतका खास खास कार्यक्रम आफूले हेर्ने गरेको उल्लेख गर्दै युवा पुस्ताका हरेक दुःख सुखमा आफू साथमै रहेको बताए। सो अवसरमा प्रधानमन्त्री दाहालले साङ्केतिक क्षेत्रमा राम्रो सम्भावना र भविष्य भएकाले परिवारले निरन्तर ध्यान साधना मार्फत देशकै प्रतिष्ठा बढाउन मेहनत गर्ने विश्वास व्यक्त गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले लागू औषधको समस्या विकराल भएको बताएका छन्। बुधबार लागू औषध ओसार पसार विरुद्ध वृद्धिको अन्तर्राष्ट्रिय दिवसका अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले लागु औषधको समस्या विकराल भएको कुरा गृहमन्त्रीको पदभार ग्रहण गरेपछि झनै बढी महसुस गरेको बताए। उनले लागु औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुने भन्दै सबै मिलेर यसको नियन्त्रण गर्नुपर्ने बताएका छन्। उनले देशमा रोजगारी नपाएर विदेश गएका कतिपय युवाहरू लागु औषधको दुर्व्यसनीमा फसेको बताए। उनले लागु औषधको दुर्व्यसनी नियन्त्रणका लागि चलिरहेका अभियानहरूमा पनि कतिपयले इमान्दारितापूर्वक काम नगरेको भन्दै गृह मन्त्रालय नरममा अति नरम र गरममा अति गरम हुने बताएका छन्। लागु औषध बेचबिखन गर्नेहरूलाई सरकारले कुनै पनि हालतमा नछुन्ने उनको भनाइ छ। उनले सिनेमामा देखिए झैँ लागु औषधको प्रयोग नगर्न आग्रह गर्दै जीवन 3 घण्टाको सिनेमा नभएको उनको भनाइ छ। आफ्ना अभिभावकको दुःखलाई हेरेर आफ्ना व्यवहार अगाडि बढाउन आग्रह गरे। लागु औषधको समस्या विकराल भएको कुरा मैले पदभार गरेपछि झन बढी महसुस गरेँ। लागु औषधको दुर्व्यसनीमा युवाहरूलाई फसाइदिइसकेपछि त्यो देशको दुर्गति सुरु हुन्छ। युवाहरू देशमा रोजगारी नपाएर विदेश गएका छन्। कैयौँ लागु औषधको दुर्व्यसनीमा फँसेका छन्। यसका लागि जनचेतनामूलक कार्यक्रमहरू पनि चलेका छन्। प्रहरीले पक्राउ गर्ने, रिहाब सेन्टरमा लिने, बिक्री वितरण गर्नेहरूलाई पक्राउ गर्ने कुरा निरन्तर चलि नै रहेको छ। तर पनि यो निरन्तर चलिरहँदा दुर्व्यसनीको सङ्ख्या पनि निरन्तर बढ्दै गएको छ। कहीँ न कहीँ कतै न कतै तालमेल मिलेको छैन, अर्थात् यहाँ कसै न कसैले इमान्दारितापूर्वक काम गरेको छैन, कसै न कसैले छल गरेको छ, कसै न कसैले आफ्नो कर्तव्य पूरा गरेको छैन। हामी त गृह मन्त्रालयको नेतृत्व गर्दछौँ। गृह मन्त्रालय नरम हुने ठाउँमा मात्रै नरम हुने हो, गरम हुने ठाउँमा त गरम नै हुन्छ। त्यसैले हामीले भन्दै आएका छौँ, जो दुर्व्यसनीमा फसेको हुन्छ त्यसलाई अनदर चान्स, जसले लागु औषध बेचबिखन गर्दछ त्यसलाई नछोडाउँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले 2080 सालको माध्यमिक शिक्षा परीक्षा एसईई आज सार्वजनिक गर्ने तयारी गरेको छ। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका अनुसार डेमोमा सफल भएका आज दिउँसो नतिजा सार्वजनिक हुनेछ। केही समस्या देखिएमा भोलि बिहिबार नतिजा प्रकाशन गर्ने बोर्डको योजना छ। बोर्डले एसईई नतिजा कसरी र कहाँबाट हेर्ने भनी सार्वजनिक सूचना नै जारी गरेर जानकारी दिइसकेको छ। एसईई नतिजा वेबसाइट, एसएमएस, आइभीआरबाट हेर्न सकिन्छ। नेपाल टेलिकमले पनि नतिजा हेर्नका लागि आज सार्वजनिक सूचना नै जारी गरेर जानकारी दिएको छ। आइभीआरका लागि नेपाल टेलिकमको ल्यान्डलाइन फोन मोबाइलबाट 1600 डायल प्राप्त निर्देशन अनुसार गर्नुपर्नेछ। एसएमएसको लागि मोबाइलको म्यासेज बक्समा SEE space symbol number type गरी 1600मा पठाउनु पर्नेछ। वेबसाइटको लागि वेबसाइट HTTP SEE NTC net Nepal मार्फत हेर्न सकिने भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चट्याङ लागेर कपिलवस्तुमा दुईजनाको मृत्यु भएको छ। बुद्धभूमि नगरपालिका 10 धनकौल 17 वर्षीय राज ठाकुर र यशोधरा गाउँपालिका 6 भैसैयाका 22 वर्षीय महेश कलवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक महेश विक्रम शाहीले जानकारी दिए। उनीहरूको बुधबार बिहान 7:30 बजेतिर खेतमा काम गर्दै गर्दा चट्याङ लागेर घटनास्थलमै मृत्यु भएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र भारतबीच भएका विभिन्न सन्धि सम्झौताहरू परिमार्जन गर्ने गरी अगाडि बढ्ने समझदारी भएको बताएका छन्। आज मंगलबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 मा परराष्ट्र मन्त्रालयबाट विनियोजित बजेटको सम्बन्धमा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। उनले नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि सम्झौताहरू परिमार्जन र अद्यावधि गर्ने समझदारी भएको बताएका छन्। त्यसका लागि सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको जानकारी उनले दिएका छन्। उनले आफ्नो पछिल्लो भारत भ्रमणको क्रममा पनि यो विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा भएको र नरेन्द्र मोदीले सकारात्मक रूपमा लिएको उनको दावी छ। उनले आफ्नो पछिल्लो भारत भ्रमणको क्रममा पनि यो विषय भारतीय प्रधानमन्त्रीसँग राखेको बताए। नेपाल भारतको सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा सरकार दृढ र स्पष्ट छ। भारत भ्रमणका अवसरमा नेपाल भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा 1950को सन्धि, शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि लगायत सम्झौताहरूलाई परिमार्जन र अद्यावधि गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको उनले जानकारी दिए। भर्खरै भएको आफ्नो भारत भ्रमणका क्रममा पनि सीमा लगायतका विषयमा विद्यमान संयन्त्रहरू क्रियाशील बनाई सकेसम्म छिटो यी समस्या समाधान गर्न आफूले आग्रह गरेको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि ल्याएको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। अर्थमन्त्री वर्षमान पुनले संसदका दुवै सदनको संयुक्त बैठकमा जेठ 15 गते पेश गरेको बजेट लगातारको छलफलपछि आज मंगलबार बहुमतले पारित गरिएको हो। मंगलबार परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपति र उपराष्ट्रपति कार्यालयका बजेट शीर्षकमा सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्री प्रचण्डले जवाब दिएका थिए। त्यसपछि प्रतिपक्षी दलका 31 सांसदले राखेको खर्च कटौतीको प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिएको थियो। यसरी प्रस्तुत गरेका सबै प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गरिएको छ। त्यस लगत्तै विनियोजन विधेयकका दफालाई निर्णयार्थ प्रस्तुत गरी बहुमतले पारित भएको घोषणा गरियो। त्यसपछि अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव पेश गरेका थिए। त्यसपछि सभा सञ्चालन गरिरहेकी उपसभामुख इन्दिरा राणाले विनियोजन विधेयक 2081 बहुमतले पारित भएको घोषणा गरिन्। अहिले प्रतिनिधि सभा बैठकमा अर्थ विधेयकमाथि सैद्धान्तिक छलफल भइरहेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट ल्याएको छ। छलफलका क्रममा बजेट सन्तुलित नभएको भन्दै सत्तापक्षका सांसदले समेत असन्तुष्ट व्यक्त गरेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै मिलेर अगाडि बढे मात्रै देश समृद्ध बन्ने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघको महाधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालका हरेक आन्दोलनमा आदिवासी जनजातिको योगदान महत्त्वपूर्ण रहेको भन्दै सबै मिलेर अगाडि बढ्नुपर्ने बताए। उनले सबै आपसमा एक भएर राष्ट्रलाई ठूलो योगदान दिनुपर्ने बताएका छन्। उनले आदिवासी जनजाति एक भएर देश, पार्टी र आफ्ना हक अधिकार पनि संरक्षण गर्न सकिने बताए। देउवाले भने, नेपाल अहिले आदिवासी जनजातिको समाज छ, दाजुभाइहरू हुनुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यसकारण तपाईहरू सबै आपसमा एक भएर यो राष्ट्रलाई ठूलो योगदान दिन सक्नुहुनेछ। भोलिका दिनमा आफ्नो हक अधिकारका लागि पनि दौड्दै जानुहोस्, साथसाथै काङ्ग्रेस पार्टीलाई पनि मजबुत पार्नुहोस्। आपसमा मिलेर जाने हो, झगडा गर्ने होइन। सभापति देउवाले आदिवासी जनजातिका माग सम्बोधन गर्न आफू लाग्ने प्रतिबद्धता जनाएका छन्।